हेलो नमस्ते, welcome back to my vlog guys. मेरो भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत गर्दै आज म नयाँ च्यालेन्ज लिएर आइसकेको छु। मैले चाहिँ आज यहाँ लिएको छु मोमो लिएको छु हैन। यो चाहिँ किनेरै ल्याएको बजारबाट, मैले घरमा बनाएको चाहिँ होइन। अनि यहाँ छ तातो तातो सुप, अनि यसमा मैले अचार पनि मिक्स गरेको छु किनकि यहाँ चाउचाउ मसँग छ हैन। यो चाहिँ पिरो हुन्छ, त्यही भएर मैले यो धेरै लिएको छैन साथीहरू। अनि यहाँ भइहाल्यो डल्ले खुर्सानी, अनि त्यसपछि भइहाल्यो यो कागती, अनि यो चाहिँ मैले किसमिसको लागि चिप्स राखेको छु, चिप्स, सलादमा काँक्रा। ल म चाहिँ सुरु गरेँ है त साथीहरू। म चाहिँ यतातिरबाट गएँ। मोमो चाहिँ खासै राम्रो बनाएको रहेनछ क्या साथीहरू, बजारबाट ल्याएको। वाह वाह दामी। दामी। Momo first bite. Wow. अनि धेरै पछि खाना आएको म चाहिँ भ्लग पनि मैले स्टप गरेको थिएँ, अब चाहिँ स्टार्ट गर्छु। यो मैले चाहिँ मुकबाङ भिडियो भनेर किन भनिनँ भने म चाहिँ नर्मल भ्लगहरू बनाउने गर्छु नि त, त्यही भएर है। 25वटा मोमो हो, तर मोमोको डिजाइनै छैन साथीहरू।
म चाहिँ भिडियो भएको छ कि भएको छैन एकचोटि हेरेर आउँछु। भएको रहेछ साथीहरू। म चाहिँ पहिला अलिकति डराइरहेको थिएँ क्या, अनि एकचोटि चाहिँ भएको थिएन। मैले आज चाहिँ यसरी मैले खान मन लाग्यो मलाई, घरमै फलेको लोकल मलाई यसरी मनपर्छ। वाह, एकदम मिठो यसरी बनाउँदा हैन। यसरी खाना चाहिँ एकदम मिठो साथीहरू। 25वटा मोमो।
त्यो मैले खाएँ। आज चाहिँ मैले च्यालेन्ज गरिरहेको छु आफूसँग, यति सक्छु कि सक्दिनँ भने, तर म थकाउनु लागिसकेको छ मलाई। सिगानी आयो साथीहरू। एकदम मिठो पिरो चाउचाउ सिद्धाइसकेको छु। सरी। 24वटा मोमो होइन, मैले चाहिँ यहाँ 24वटा मोमो लिएर आएको थिएँ। मैले 3वटा चाहिँ बचाएर राखेको, यो चाहिँ खाएको होइन, म यो बाबुको लागि बचाउँछु। अनि सबै खाइसकेँ साथीहरू।
चाउचाउ पनि पिरो पिरो चाउचाउ पकाएको थिएँ, नुडल्स, त्यो खाइसकेँ। अनि यो खुर्सानी चाहिँ म खान सकिनँ, सरी गाइस। यो पनि मैले खाइसकेको। निम्बु होइन, अलिकति सुप बचेको छ, यो पनि म खाँदिनँ, अगाइसकेँ एकदम। एकदम रातो देखिरह होला। ओके साथीहरू, मैले खाँदाखेरि तपाईँहरूलाई पक्कै पनि इन्जोय गर्नुभएको छ होला। कतिजना साथीहरूले हेरिरहनु भएको छ, कतिजना साथीकोमा भर्खर गइरहेको छ होला। पक्कै पनि मेरो च्यानललाई लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर साथ दिनु होला भन्दै नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.